तपाईलाई भनिदिउँ कि युवालाई तपाईले उल्टाएर हेर्नुहोस्, यो वायु भन्ने गर्छ, वायु हुन्छ। हामी त संस्कृतमा विश्वास राख्ने मान्छे, जब युवा नाम तपाईले देख्नुभयो, युवालाई उल्टाएर हेर्दाखेरि वायु भन्ने गर्छ। जुन वायु न कसैले रोक्न सक्छ, जुन वायुलाई न कसैले छेक्न सक्छ, त्यो वायु आफ्नो गतिमा हिँडिरहन्छ। तर यो जस्तो हामी अल्पविकसित देशमा त्यो वायुलाई एकै चिजले रोकेको छ, त्यो हो पार्टीको झन्डाले। तसर्थ हामी जस्ता युवाले यदि यो देशमा चाहने हो भने जे चिज पनि गर्न सक्छौँ भनेर जहाँ पनि भन्छौँ, पछि पनि भन्ने नै हौँ। तर हामीले हाम्रो देशको राष्ट्रियता, हामीले हाम्रो देशको देखिएको जो हामी चाहन्छौँ कि यो देशमा कसरी समृद्धि आउन सक्छ, हामी विश्वास गर्छौँ कि यो देशमा कसरी समृद्धि आउँछ भनेर जब हामी अनुसन्धान गर्छौँ, तब हामी कहीँ न कहीँ पार्टीका लागि अथवा नेताका लागि, नेताको घरमा, मन्त्रीको घरमा, कुनै सांसदको घरमा छिर्नै पर्ने हुन्छ। यो देशमा हामीले काम गर्नका लागि सरकारी कर्मचारीलाई सरकारी कार्यालयमा धाउनुभन्दा पहिले कुनै एक व्यक्तिले, मानौँ उदाहरण दिउँ, हामी कृषिमा क्रान्ति गर्न चाहन्छौँ, हामी कृषिमा आधुनिकता ल्याउन चाहन्छौँ भने त्यो व्यक्तिले कृषिका लागि अनुमति लिन पहिला सरकारी कार्यालय धाउँदैन, ऊ पहिला त्यहाँको सांसदको हो, त्यहाँबाट मन्त्री को बनेको छ, उहाँ उसको घरमा गएर अनुमति लिनुपर्ने हुन्छ। जेसीआईको हरेक वर्ष सप्ताह कार्यक्रमहरू हुने गर्छ, त्यसमा टप 5 मा पर्ने गर्छ धनगढीको जेसिस। र त्यो कार्यक्रम चाहे जुनियर जेसिस होस् चाहे जेसिस होस्, म कहीँ न कहीँ धनगढीमा आइरहेको हुन्छु। सुरुवातमा सञ्चालकज्यूले भनिसक्नुभयो कि समृद्धिका लागि युवा भन्ने जुन शीर्षक छ, यो शीर्षक आफैमा गहन छ। यो शीर्षक हामी जस्तो अल्पविकसित देशमा विचार गोष्ठीहरूमा हुने गर्छ, तर विकसित देशमा यसले आफै सिर्जना गरिरहेको हुन्छ। यो देशमा राजनीतिले समृद्धि ल्याउने कुरा हुन्छ, अरू देशमा युवाले आफै स्वतः स्कुले जीवनबाट समृद्धिका सपना बुनेर देशलाई समृद्धितर्फ लिइरहेका हुने गर्छन्। तसर्थ हामी जस्तो हाम्रो देशमा हामीले चाहेका कुराहरू, हामीले गर्न सक्ने सोचहरू र हामीले गरिरहेका कामहरूमा कहीँ न कहीँ समृद्धिहरू देखा परिरहेका हुने गर्छन्। यद्यपि मैले अघि पनि भनिसकेँ, यो देश सपनामा ठुलो, भाषणमा ठुलो, तर काममा निकै पछाडि परेको देश हो। यो देशमा युवाहरू नभएका होइनन्, यो देशमा युवाहरूले गर्न नचाहेका पनि होइनन्, तर बाध्यता भनौँ यो देशका समृद्धिले ल्याएका केही यो देशका विकसित सहरका हामी जस्ता युवाहरू जब एसईई दिन्छौँ, जब +2 दिन्छौँ, हामी राहदानी विभागमा पासपोर्ट बनाउनलाई जान्छौँ अनि हामीले सपना कि अस्ट्रेलिया देख्ने गर्छौँ, कि जापान देख्ने गर्छौँ, कि कोरिया देख्ने गर्छौँ। यो देश त कि कोरियाले बनाइदिने हो, कि यो देश त जापानले बनाइदिने हो, कि यो देश त अस्ट्रेलियाले बनाइदिने हो। अहिले त हिजो अस्ति देख्नुभयो, यो देश त कि डिबी भयो भने अमेरिकाले बनाइदिने हो। किनभने यो देशमा समृद्धिका लागि काम गर्ने चाहना भएका युवाहरूले अवसर पाइरहेका हुनन्। यो देशमा जसले देशको होइन पार्टीको झन्डा बोक्ने गर्छ, जसले यो देशको झन्डा बोक्नका लागि स्कुले जीवनबाट सिकेको हुन्न, जसले स्कुल र कलेज जीवनमा पार्टी र सङ्गठनको झन्डा बोक्ने सपना देखेको हुन्छ, त्यो व्यक्ति यो देशको पार्टीको झन्डा बोक्ने हुन्छ। त्यो युवा जसले देशको झन्डा बोक्ने सपना देखेको हुन्छ, त्यो युवाले देशको झन्डा त्यो स्कुले जीवनमा पार्टीको झन्डाले तुवाइदिन्छ अनि ऊ बाध्य भएर पढी लेखी बाहिर देशमा जाने उसको बाध्यता हुने गर्छ। तसर्थ हामी जस्ता युवाले हामीले गर्न चाह्यौँ भने जे पनि हुन सक्छ भन्ने व्यक्तिले हामी भित्रको त्यो युवा देख्न सकेका छैनौँ। तपाईलाई भनिदिउँ कि युवालाई तपाईले उल्टाएर हेर्नुहोस्, यो वायु भन्ने गर्छ, वायु हुन्छ। हामी त संस्कृतमा विश्वास राख्ने मान्छे, जब युवा नाम तपाईले देख्नुभयो, युवालाई उल्टाएर हेर्दाखेरि वायु भन्ने गर्छ। जुन वायु न कसैले रोक्न सक्छ, जुन वायु।
हिँडिरहन्छ। तर यो जस्तो हामी अल्पविकसित देशमा त्यो वायुलाई एकै चिजले रोकेको छ, त्यो हो पार्टीको झन्डाले। तसर्थ हामी जस्ता युवाले यदि यो देशमा चाहने हो भने जे चिज पनि गर्न सक्छौँ भनेर जहाँ पनि भन्छौँ, पछि पनि भन्ने नै हौँ। तर हामीले हाम्रो देशको राष्ट्रियता, हामीले हाम्रो देशको देखिएको जो हामी चाहन्छौँ कि यो देशमा कसरी समृद्धि आउन सक्छ, हामी विश्वास गर्छौँ कि यो देशमा कसरी समृद्धि आउँछ भनेर जब हामी अनुसन्धान गर्छौँ तब हामी कहीँ न कहीँ पार्टीका लागि अथवा नेताका लागि, नेताको घरमा, मन्त्रीको घरमा, कुनै सांसदको घरमा छिर्नै पर्ने हुन्छ। यो देशमा हामीले काम गर्नका लागि सरकारी कर्मचारीलाई सरकारी कार्यालयमा धाउनुभन्दा पहिले कुनै एक व्यक्तिले, मानौँ उदाहरण दिउँ, हामी कृषिमा क्रान्ति गर्न चाहन्छौँ, हामी कृषिमा आधुनिकता ल्याउन चाहन्छौँ भने त्यो व्यक्तिले कृषिका लागि अनुमति लिन पहिला सरकारी कार्यालय धाउँदैन, ऊ पहिला त्यहाँको सांसदको हो, त्यहाँबाट मन्त्री को बनेको छ, उहाँ उसको घरमा गएर अनुमति लिनुपर्ने हुन्छ। भनेपछि हामी कहीँ न कहीँ पहिला राजनीति त्यसपछि देश देखिरहेका छौँ। तसर्थ म चाहन्छु कि अबका युवाले पहिला देश अनि राजनीति खोज्नुपर्छ, पहिला पार्टीको झन्डा होइन देशको झन्डा हेर्ने बानीको विकास गर्नुपर्छ। हामी मध्ये कोही न कोही पनि सुरुवातमा पार्टीको झन्डाभन्दा, देशको झन्डाभन्दा पार्टीको झन्डै बोकेका छौँ। यो देशको युवाले म नेपाली हुँ भनेर गर्व गर्नुभन्दा अगाडि म कि माओवादी हुँ, म कि कङ्ग्रेस हुँ, म कि नेकपा एमाले हुँ, कि म कि योवादी हुँ, कि म उवादी हुँ भनेर गर्व गरिरहेको हुन्छ, स्ट्याटस हालिरहेको हुन्छ। एक देश बनाउने समृद्धिका लागि सपना बुन्ने एक युवा अनि समृद्धिका लागि सपना बुन्ने अर्को युवा त्यो सामाजिक सञ्जालमा तेरो पार्टी गलत, मेरो पार्टी सही, मेरो पार्टी गलत, तेरो पार्टी सही भन्दै झगडा गरिरहेको हुन्छ। अनि हामी यसरी बहस गर्छौँ कि यो देशमा समृद्धि कहिले आउला भनेर। तसर्थ हामीले चाहनुपर्छ, हामीले सोच्नुपर्छ, यो देश त यस्तो देश हो कि भाषणमा मात्र कृषि प्रधान देश भन्छौँ, तर हामी मध्ये कसैलाई पनि मेरा बा किसान हुन् भनेर हामी कहिले पनि स्ट्याटस लेख्न सक्दैनौँ। तपाईँको बुवा के गर्नुहुन्छ भन्यो भने मेरा बुवा कृषक हुन् भन्न हामी लजाउने गर्छौँ कि मेरा बुवा डाक्टर हुनु पर्यो, कि मेरा बुवा पाइलट हुनु पर्यो, कि मेरा बुवा इन्जिनियर हुनु पर्यो। अनि म गर्वका साथ भन्न सक्ने भए मेरो ड्याडी त इन्जिनियर हुनुहुन्छ, तर मेरो बुवा कहिले पनि किसानको छोरा हो भनेर हामी भन्न सक्दैनौँ। अनि त्यही कृषि प्रधान देशमा कसरी समृद्धि आउन सक्छ? त्यसैले अब हामी सबैले चाहनुपर्छ, अब हामी सबैले जुझ्नुपर्छ, अब हामी सबैले एउटै सोच राख्नुपर्छ। यो देशमा कृषिमा पनि त्यत्तिकै अवसर छ, यो देशमा चुन ढुङ्गाको पनि त्यत्तिकै अवसर छ। यो देशमा हरेक चिजमा हामी टाढा नजाउँ। समृद्धि खोज्नका लागि हाम्रै धनगढी काफी छ, समृद्धि खोज्नका लागि हाम्रै सुदूरपश्चिम काफी छ। तर हामी सुदूरपश्चिमका आज त प्रमुख प्रतिपक्षी दलको व्यक्ति पनि आउनुभएको छ, म उहाँलाई निकै नजिकले चिन्ने गर्छु। म आशा गर्न चाहन्छु, म विश्वास गर्न चाहन्छु कि अब समृद्धि खोज्नका लागि उहाँले पनि काठमाडौँ अथवा राजनीति अथवा काठमाडौँ अथवा बालुटार होइन, उहाँले समृद्धि खोज्नका लागि कहिले अछामको रामरसुन पुग्नुहुनेछ जहाँ चाहिँ अझै बाटोघाटो बनेको छैन, कहिले बैतडी पुग्नुहुनेछ, कहिले डडेलधुरा पुग्नुहुनेछ, कहिले उहाँ चाहिँ बाजुरा पुग्नुहुनेछ। अनि त्यहाँ देख्नुहुनेछ त्यो बाजुराको माथिल्लो बाजुरामा स्याउ उत्पादन छ, बाटोघाटो नपुगेर स्याउ त्यहीँ सडेको छ। अनि हामी समृद्धिका सपनाहरू धनगढी महेन्द्रनगरमा बुनेर हुँदैन। तसर्थ म यही चाहन्छु, अब युवाले मेरो भनाइ यति हो कि पार्टीको झन्डाभन्दा देशको झन्डा बोकौँ। मेरो भनाइ यति हो कि हामी कृषि प्रधान देशका व्यक्ति हौँ भने म कृषक हुँ भनेर गर्व गरौँ। त्यसपछि कृषिमा के कस्तो उत्पादन गर्न सकिन्छ त्यसको बारेमा पहल गरौँ, जागरौँ, जागरुक अभियान चलाउँ, अनि मात्र समृद्धिका आवाज हुन सक्छ। होइन भने हामी जति चिच्याए पनि, समृद्धिका कुराहरू जति गरे पनि हाम्रो देश अझै समृद्धितर्फ पुगेको छैन, हुन पनि सक्दैन। तसर्थ प्रत्येक व्यक्तिले अब आफैबाट सुरुवात गर्नुपर्छ, आफैबाट त्यो जोस ल्याउनुपर्छ, आफैबाट त्यो अनुसन्धान गर्नुपर्छ, अनि मात्रै समृद्धिका ती सपनाहरू यो वायुले देशभरि नै छर्नेछ भन्दै म आशा गर्छु यहाँहरूसँग। मेरो त काम खास गरी सफाई अभियान हो, सफाई अभियान चलाइरहेका हुन्छौँ। म आशा गर्छु नगर प्रमुखज्यू पनि आउनुभएको छ, सधैँ सरसफाइ भनेपछि उहाँ पनि निकै जागरुक हुनुहुन्छ। अघिल्लो वर्ष पनि नत्र नेताहरू सडकमा हित्ती सित्ती आउन मान्दैनन्, कति छन् मान्छे, कति छन् नेता, कति छन् कार्यकर्ता, कति व्यक्ति आउने हुन्, त्यसै के झाडु मार्न जानु भन्छन्। तर नगर प्रमुखजी आफै कहिलेकाहीँ बोलाएर ल केपी बाबु सरसफाइ गर्नु पर्यो भन्नुहुन्छ। म आशा गर्न चाहन्छु कि यहाँ आउनुभएका व्यक्तित्वहरूले यो धनगढीलाई सुन्दर, स्वस्थ अनि सफा बनाउनका लागि हामीले खाएका चुइगम, चक्लेट, चाउचाउका खोलहरू कहीँ पनि बाटोमा नफ्याँकौँ। अहिले हामीले यहाँ चाहिँ चिया खायौँ त्यो कपमा, त्यो चिया खाने व्यक्तिले, चिया बेच्ने व्यक्तिले अब यसैको वरिपरि कतै त्यो खाल्डो बनायो होला, त्यही खाल्डोमा फोहोर थुप्राइदिन्छन्, आज थुप्र्याउँछन्, भोलि थुप्र्याउँछन्। त्यो फाटेको ट्र्याक्टरले कहिले यहाँ ल्याएर त्यो फोहोर उठाउने, त्यो त सपनै छैन। यो देशमा आधुनिक फोहोर उठाउने ट्रकहरू छैनन्, त्यही फाटेको ट्र्याक्टर हो बिचरा, कोही पनि मास्क लाउँदैनन्, फोहोर उठाउने मान्छे पनि मास्क लाउँदैनन्, ढट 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 भइरहेको हुन्छ। त्यो कहिले यहाँ आएर फोहोर उठाउने हो अनि कहिले त्यो सफा हुने हो? तसर्थ यदि तपाईँहरू सफाई सुन्दर स्वस्थ गर्न चाहनुहुन्छ भने आफ्नो ठाउँलाई सुन्दर स्वस्थ बनाउनका लागि आफैबाट सुरुवात गर्नुहोला। यो समृद्धि पछिको मैले सफाइको कुरा जोडेँ किनभने मेरो पहिचान त्यहीबाट छ। तसर्थ यहाँहरू सबैले स्वच्छताका लागि पनि लड्नुहोला। यो सुदूरपश्चिमलाई सुन्दर स्वस्थ कसरी बनाउन सकिन्छ, हामीसँग थुप्रै आइडिया छ, तर कोही नेता हामीलाई चिन्दैन, कोही राजनीतिले हामीलाई हेर्दैन। यो देशमा त कि त नेताको आसेपासे हुनु पर्यो कि सरसफाइ गर्नका लागि, त्यो हामीसँग छैन। तसर्थ यदि चाह्यो भने यो देश, यो ठाउँ पटक्कै सुन्दर हुन सक्छ। हामी प्रत्येक व्यक्तिले फोहोर बाटोमा जताततै फ्याँक्ने होइन भने। यति भन्दै मेरा शब्दहरू, मेरा कुराहरू यति राखेँ। तपाईँहरूसँग दुईवटा प्रश्न सोध्ने भन्नुभएको छ, कोहीले सोध्न चाहनुहुन्छ भने सोध्नुहोला। तपाईँ र म सिकाइको क्रममा छु, म त्यति विज्ञ चाहिँ छैन, तर पनि हुन सक्ने मैले जवाफ दिनेछु भन्दै आफ्ना कुराहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय जनश्री।
जस्तै सामाजिक अभियन्ता सामाजिक कार्य गर्दै गर्दा र समृद्धिको कुरा गर्दै गर्दा के आजका युवाले समृद्धि किताबमा मात्रै पढिरहने हो र यो यसका लागि पनि कुनै अभियान जरुरी छ कि छैन, यो बारेमा स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध।
पक्कै पनि यो कुरा मैले पनि सोच्ने गर्थेँ। खासमा मलाई थाहा थिएन कि म सामाजिक अभियन्ता बन्छु भन्ने, मलाई यो रहर पनि थिएन। खासमा म पहिला 7 क्लास पढ्दाखेरि टिकापुरको रेडियो नमस्तेमा म प्रोग्राम चलाउँथेँ। म 7 क्लासदेखि 10 क्लाससम्म रेडियोमा प्रोग्राम चलाउँथेँ। लम्कीबाट टिकापुर साइकलमा जान्थेँ म, बाटो अहिले पनि बनाएको छैन, त्यस्तै हो। कता कता मलाई त्यो सामाजिक काममा डोर्यायो। खासमा पश्चिमी भेगमा हामीले किताबमा मात्रै, जस्तो हामी सुन्दर नेपाल भनेर किताबमा मात्र देख्ने गर्छौँ, नेताले देश विकास गर्छन् भन्ने कुरा चुनाव आउँदाखेरि मात्र हामी थाहा पाउँछौँ, त्योभन्दा अघि पछि हामीलाई थाहा हुँदैन, नेतै पनि चिन्दैनौँ हामी। अनि हामी पश्चिम भेगका मान्छेहरू एसएलसी दिइसकेपछि अथवा प्लस टू दिइसकेपछि हाम्रो सपना कोही न कोही मध्ये थोरै होला, कोही न कोही यही नाकाबाट हामी इन्डिया जाने हामीले सपना बुन्ने गर्छौँ। तपाईँ हामी पनि त्यही होला, कतिले पहिला पहिलाको व्यक्तिहरू त 8 क्लास पास भएर इन्डियामा पनि तपाईँहरू काम गर्न जानुभयो होला, अथवा पछिल्लो पिरियडमा 10 क्लास दिइसकेपछि अथवा प्लस टू दिइसकेपछि हामी म्याक्सिमम् चाहिँ इन्डियाको नाकामा हामी जाने गर्छौँ, इन्डियामा हामी परनिर्भर हुने गर्छौँ। अब हामी जस्तो युवाले, मैले अघि पनि भने कि के चाहिँ सुरुवात गर्नु पर्यो भने एसएलसी दिइसकेपछि हाम्रो आँखा इन्डियातर्फ होइन कि हाम्रो आँखा हाम्रै खेतको अगाडिको त्यो करेसाबारीतिर जानु पर्यो, हाम्रै घरको आँगनको त्यो खेततर्फ जानु पर्यो, हाम्रै अगाडि पछाडि हुने कामहरू जसले हामीलाई समृद्धि ल्याउन सक्छ, ससाना कुराहरूबाट हामी इन्सपायर हुन सक्छौँ, ससाना कुराबाट हामीले अगाडि ल्याउन सक्छौँ, त्योतर्फ जानु पर्यो। त्यो गइसकेपछि मात्र कहीँ न कहीँ समृद्धिका आवाजहरू झल्किन सक्छन्। समृद्धि हुन्छ भनेर त म भन्न सक्दिनँ, तर हामीले इन्डिया जाने जुन सपना बुन्छौँ प्लस टू दिइसकेपछि, एसएलसी दिइसकेपछि, यिनलाई थुवाएर हामीले आफ्नै अगाडिको त्यो कृषि क्षेत्रमा, आफ्नै अगाडिको त्यो अन्य कामहरूलाई चाहिँ हामीले हेर्नु पर्यो। अब भनौँला त्यहाँ कसरी हेर्नु, काम गर्न झ्याउ लाग्छ, खेत जोत्न झ्याउ लाग्छ, अब मान्छेले गिजाउँछन्। अब मलाई झाडु मार्दाखेरि मेरै साथीहरू मेरो कोठा फोहोर छ, आइज झाडु मार्न आ भन्छन्, मलाई त गाली गर्छन् होइन। कसले के भन्छ भन्नेतर्फ होइन, मैले के गर्न सक्छु, मैले मेरो देशलाई कसरी समृद्धितर्फ ल्याउन सक्छु भन्ने चाहिँ सोच मनबाट आउनु पर्यो। तसर्थ तपाईँले अब किताबमा होइन, तपाईँको अगाडिको जुन आँखाबाट समृद्धि देखिएको छ त्यो समृद्धितर्फ जानुहोस्, पक्कै पनि समृद्धि हुन सक्छ।
तपाईँलाई मैले फेसबुकमा देखेको थिएँ मैनादेवी फाउन्डेसनमा, आज प्रत्यक्ष देख्न पाउँदा म साह्रै खुसी छु। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ हामीले गर्नुपर्छ भन्ने सोचको व्यक्तित्व हुनुहुन्छ। आजभोलिका विद्यार्थीहरू युवा हुन् चाहे वृद्ध हुन् चाहे बालबालिका आफ्नो घर अगाडिको पुलमा फोहोर फाल्छन्, जङ्गलमा घरमा गएका कौडाहरू पोल्न जान्छन्, तर तपाईँले सोसल वर्क बुक पढ्नु भएको छ र सरसफाइ कार्यक्रम चलाउनु भएको छ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँमा यस्तो सोच कसरी आयो? धन्यवाद।
यो स्वाभाविक नै हो कि पहिले पहिले पुर्खाका मान्छेहरू टोयलेट गर्नका लागि खेतमा जाने गर्थे, खेतमा टोयलेट गऱ्यो भने मलजल हुन्छ पनि भन्ने गर्थे।
धेरै मान्छेहरू त्यो गर्थे र अनि जङ्गल नजिक छ भने त्यो तारबार नागेर हामी जङ्गलमा टोयलेट गर्न जान्थ्यौँ। त्यसमा म पनि हो है, मैले नै भन्न सक्दिनँ त्यो समयमा। अनि अब अघि पनि भने हुने अलिअलि बोल्ने युवा चाहिँ पार्टीको झन्डा बोक्ने, अरू व्यक्ति चाहिँ खेत काममा काम गर्ने कि बम्बई जाने, अनि भएका युवाहरू चाहिँ कति लरी गरिरहने प्रविधि थियो। अनि मैले अघि भने म रेडियोमा प्रोग्राम चलाउँथेँ। खासमा रेडियोमा प्रोग्राम चलाइरहँदा म पनि इन्डियामा काम गर्न गएको नै हो। मैले मेरै कथा भनेको 10 क्लासपछि म इन्डियामा काम गर्न गएँ र त्यो इन्डियाबाट मैले सिकेँ। इन्डिया हामी भन्ने बित्तिकै फोहोरी देश भन्ने गर्छौँ। त्यो बेला भर्खर भर्खर भारतका प्रधानमन्त्री प्रथमचोटि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्री हुनुभएको थियो। त्यो बेला मैले काम गर्न खोज्दाखेरि म सानो थिएँ, अहिले पनि सानो छु, त्यो बेला सानो थिएँ, मलाई कतै पनि काम मिलेन। अन्तिम पटक मैले जिद्दीले, मलाई घरबाट पठाएको चाहिँ होइन, म जिद्दीले चाहिँ जस्तो सुकै काम गयो भने काम गर्छु भनिसकेपछि काम तो करेगा लेकिन मोरी में करेगा कि नहीं करेगा भने सेठले मोरी में भी करेगा चल्ता है। त मोरी भन्ने के हो मलाई थाहा थिएन। लास्टमा भोलि बिहान जाँदाखेरि मोरी भन्ने शब्द चाहिँ त्यो सबैले खाएको प्लेटहरू चाहिँ सफाइ गर्ने थियो होइन। अनि 3 महिनासम्म मैले होटलको भाँडा माझेँ। होटलको भाँडा माझेर फर्किँदाखेरि ती बम्बईका सहरहरू कति सुन्दर होइन, कोही पनि नागरिकले बाटोमा फोहोर फाल्दैन, डस्टबिनमै फोहोर फ्याँक्छ। बिहान आधुनिक फोहोर उठाउने गाडी आउँथ्यो, गाडीले फोहोर लिएर जान्छ। अनि हाम्रो देशमा चाहिँ त्यो छैन। अनि त्यसपछि म नेपाल फर्केँ अनि काठमाडौँ गएँ, देशको राजधानी जहाँ चाहिँ हामीले पशुपतिनाथ किताबमा देख्ने गर्थ्यौँ, जहाँ चाहिँ हामीले स्वयम्भू किताबमा देख्ने गर्थ्यौँ, जहाँ चाहिँ हामीले धरहरा किताबमा देख्ने गर्थ्यौँ, अनि काठमाडौँ सुन्दर सहर हो भनेर हामी टेलिभिजनका दृश्यमा मात्र देख्ने गर्थ्यौँ। तर यथार्थमा म जस्तो युवा पनि काठमाडौँमा गयो भने जथाभावी फोहोर फ्याँक्ने जो प्रविधि देख्यो। अनि मैले सोचेँ म पनि एक दुई दिन फोहोर फ्याँकेँ, ला मैले सरसफाइ गरेर त अर्थै छैन। अब यो काठमाडौँमा म 17 वर्षको सुदूरपश्चिमको ठिटो जहाँ चाहिँ एक मान्छेले आफ्नो साथीको कोठामा पनि बसाउन दिँदैन, अब मैले यही 17 वर्षको पिरियडमा 1700लाई 17 वर्षमा मैले पनि फोहोर फ्याँक्दै हिँडेँ। म पनि सही मान्छे चाहिँ होइन, मैले पनि फोहोर फ्याँक्दै हिँड्थेँ, रेडियोमा कार्यक्रम चलाउँथेँ, गफ दिन्थेँ, तर फोहोर फ्याँक्दै हिँड्थेँ। तर म सुध्रिन्छु, म सुध्रिनु सँगसँगै 17 वर्षमा फ्याँकेको फोहोरको ऋण तिर्न 1700लाई निकाल्छु भन्दै त्यो बेला तत्कालीन पूर्व प्रधानमन्त्री प्रकाशमान सिंह, त्यसै गरी लालबाबु पण्डितदेखि लिएर सबै व्यक्तिहरूलाई ल्याएर हामीले त्यहाँ चाहिँ सरसफाइ अभियानको सुरुवात गऱ्यौँ। त्यसपछि चाहिँ मलाई पछाडि आउन दिएन, सबैको माया मिल्यो, ल गर्नुपर्छ, ओहो पश्चिमबाट आयो केटो खतरा बोल्छ, खतरा काम गर्छ भन्ने भयो। त्यसपछि रेगुलर हामी सफाइ अभियानमा लाग्दै गयौँ। त्यो सफाइको सुरुवात सँगसँगै अघि आयो 17 वर्षकै पिरियडमा सरसफाइ त गरियो, भाषण ठोक्ने मात्रै भयो नेता जस्तै, काम गरेर पनि त देखाउनु पऱ्यो नि त 17 वर्षमा भनेर। अनि हामीले त्यही 17 वर्षको पिरियडमा बाजुरा जिल्लामा, म अछाममा जन्मेको मान्छे, कैलालीमा बस्ने मान्छे, तर म कैलाली र अछाममा गर्दिनँ, म बाजुरामा गर्छु भनेर बाजुरा जिल्लामा 17 वर्षको उमेरमा 50 लाख रकम एक वर्षमा सङ्कलन गरेर हामीले बाजुराको रमतलामा एउटा अनाथ आश्रम निर्माण गऱ्यौँ। अनाथ आश्रम निर्माण भयो अनि लाग्यो कि अब सामाजिक काममा लागिरह्यो भने केही न केही परिवर्तन हुन सक्छ भन्ने सोचले लागिरहेको छु। म तपाईँलाई सामाजिक अभियान बन्नुहोस् त भन्दिनँ, तर तपाईँ यदि आफ्नो एजुकेसनमा एकदम अब्बल हुनुहुन्छ भने आफ्नो एजुकेसनको लेभल अझै हाई गर्नुहोस्। यदि तपाईँ कृषिमा क्रान्ति गर्न चाहनुहुन्छ भने कृषिमा अरूको नहेर्नुहोस्, आफै बदलिन्छु भनेर आफै लाग्नुहोस्, अनि परिवर्तन हुन सक्छ। तपाईँभित्र जे क्षमता छ त्योमा अरूले साथ दिन्छ नदिन्छ त्यो फरकको कुरा हो। तपाईँ आफूले आफूलाई चिन्नुहोस्, अरूलाई दाज्ने, अरूलाई गाली गर्ने, अरूको देखासेखी गर्ने होइन कि आफैबाट सुरुवात गर्नुहोस्, तपाईँ त्यो ठाउँसम्म पुग्न सक्नुहुन्छ भन्छु। हस्, धन्यवाद।